Guys, welcome to my new vlog. आजको भिडियोमा तपाईलाई एकदमै स्वागत छ। यति बेला म बुटवलको ट्राफिक चोकमा छु। हेर्न सक्नुहुन्छ गाइजहरू, तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता सन्चै छु, एकदम आराम छु, आराम कुशल छु। के छ खबर तपाईँको? यता हाम्रो मामा ट्राफिक चोक। नानी त हेर्छु नै भन्छ, हेर्नु कि यसरी के रहेछ? के ट्याटु? ट्याटु के? के त्यस्ता हेरेर हुन्छ जमानामा? जमाना कहाँबाट कहाँ पुग्यो हेर नानी, तिमी त्यस्ता मन नडुलाऊ। हेर नानी, हेर कान्छी, तपाईँ आफ्नो मर्यादामा बस्नुहोस्। हट, त्यस्तो त हुन्न। गाइजहरू, म यसो साइकल आएको छु है, ट्राफिक चोक। यस्तो केटीहरू पनि आउँछन् हेर्नु यसो घुमघाम। अब घरतिरको बाटो तताउँदैछौँ हामी। लोकल भ्याइए। धेरै दिन भयो यसो भिडियो पनि नबनाएको, आज यसो केही न केही भाइ बनाएर बनाऊँ भनेर बनाउन खोजेको हुँ। यसो बाटामा यसो के के छ यसो यो त्यस्तो नयाँ त केही छैन हेर्न ल, यो सधैँ हेर्ने यस्तै यस्तै त हो नि। अब त्यस्तो राम्रो कन्टेन्ट केही छैन र कन्टेन्ट भएपछि ठिक राम्रो हो र फेरि कन्टेन्ट पनि केही छैन। यत्तिकै बाटोमा हिँडिरहेको छु, हेरिरहेको छु यहाँको पसलहरू। यसो किन्नलाई पैसा नभए नि यसो हेर्नलाई त पैसा लागेन भनेर पनि हेरिरहेको छु। यसरी पसलहरू हेर्दै हिँड्यो, यसो साइकल डोरायो यसरी। आयो सुन्तला सुन्तला। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, हामीलाई पनि। यति बेला आइयो नेपालगञ्ज रोड, पुरानो बस पार्कनेर आइयो है। यता यस्तो छ मौसम। म पनि त सक्छौ लुकी लुकी माया, हाय लुकी लुकी, हाय लुकी लुकी। बुटवल पुरानो बस पार्क यो।
ओहो, उहाँले त साइकल चलाउनु लाग्न क्या, त्यहीँ राखे नि हुन्छ है। तेरो साथीको घर जाऊँ, तेरो साथीको घर जाऊँ, यता यता।
हँ? कहाँ? कहाँ देखेको छैन।
साथीको घर पनि थाहा छैन क्या। के अरे के भनिस् रे?
आइज।
के साइकल चलाउँदा अनुभव कस्तो भइरह? के बता, करेन्ट च्याउ चाहिँ बतायो के भएको? के
खाने
के माटा च्याउचु खाने त कहाँ च्याउचु?
त्यत्रो प्याकेट
अन्त भित्ता टाल्ने च्याउचु कसरी खाने त?
कहाँ तान्यो त यो?
यहीँबाट।
यता त 40 रुपियाँमा खाएको।
अब त के,
40।
अब कबाडीवाला भइस् हेर त, यस्तो साइकल पनि सेम परेछ, हेर त, साइकल पनि सेम परेछ, ठ्याक्कै ठ्याक्कै सुहायो। अब
फलाम प्लास्टिक भन्ने
मान्छे नि हेरेर हाँस्छन् यार मलाई, के भयो कुनै। गाइजहरू आइति बेला आइयो तिनाउ पुल लिएर हो, तिनाउ पुल खोइ यो बुटवलको तिनाउ पुल है। यो के अरे पूर्व पश्चिम राजमार्ग अन्तर्गतको यो ठ्याक्कै यो मध्यबिन्दु भन्छ यसलाई, ठ्याक्कै मध्यबिन्दुमा पर्ने बुटवलको यो तिनाउ नदी, के अरे तिनाउ पुल ठ्याक्कै यहीँनिर छौँ हामी। मौसम त अब साँझ साँझ हुन लागिसक्यो, यस्तो छ है। यता यस्तो यस्तो बस्ती बसेको छ, कतिवटा बस्ती हो। एउटा साइकल डोराउनु ढङ्ग छैन फेरि, उसले उहाँड होइन।
के भएन कि
के भयो के भयो? एक्सिडेन्ट भएछ कि साइकल यता
उताबाट मान्छे भाग
ठोक्यो के भयो? मैले देखेन यार,
खै एकैचोटि भन्दैन भएको थाहा छ।
मैले देखेँ घन्द्रङ्गा भएको देखेँ, अनि
किन भागेको त फेरि उता?
साइकलवाला भाग्यो।
खै पनि साइकल वाला हो क्या?
अरे हो साइकलको हरिबिजोग
कस्तो रङ लाइनमा चाहिँ साइकल तेर्सो यतातिर तेर्सो ल्याउनु भएको थियो कि त्यो बेलामा त्यो उसमा परेको,
ठ्याक्कै पऱ्यो,
यो बाटो पऱ्यो कि
झन्डा बेरेकलाई ऊ लागेछ यार।
त्यो मान्छेको गल्ती हो कि त्यो दुईजना मान्छेले आफै कुनाबाट तेर्सो ल्याउनु भएको थियो कि
म त घन्द्रङ गरेको मात्र थाहा पाएँ के।
त्यो दुईजना थियो कि
के भएछ क्या यसमा? फेरि आएछ के हो? साइकलै बाङ्गो भएछ यार। हेर त,
धन्न मान्छे पक्का
यत्रो ट्रक झन् ब्रेक लागेछ यार।
मुनि पऱ्यो होइन। अनि फेरि मान्छे साइडको तल सर्क्यो कि त्यो साइकल त्यो टायर मुनिको।
मैले त कहाँ कहाँ, म त अन्त अन्तै म त भिडियो बनाउनु ध्यान लागेँ उता।
मेरो झ्याप्प कति के। अनि फेरि उनीहरूको त साइकल उस भयो, अनि फेरि उनीहरूको त गल्ती हुन्छ।
गल्ती त अब कस्तो मैले देखेन के,
म त उनीहरू रङ साइडबाट भयो के अरे, गल्ती त उनीहरूकै हो क्या। म त उनीहरू
रङ साइडबाट आएको थियो। ए
उताबाट यतातिर ल्याउन लाग्थेँ कि त्यो साथी आएको थियो।
ए
मलाई यस्तो गरेँ
होइन, प्रत्यक्षदर्शी त तँ युज गर भन्छु। त्यहाँको घटनाबारे केही विवरण के के छ भन्नु त?
होइन कि त्यसरी पनि त्यो उस हुन्छ र।
रोक्न अगाडि गएर भन्नुहोस् त, घटनाबारे के के हो त्यहाँ बताउनुहोस्। भन्नुहोस् न, भन्नुहोस् न यार, भन्न के भएको हो त्यहाँ?
भइसक्यो।
गल्ती कसको थियो त्यहाँ, कसरी हो? प्रत्यक्षदर्शी त अब तपाईँ हो, म त केही देखिनँ।
मोबाइल टेर्साको फेरि कसले
मैले त एकचोटि साइकल ढलेको देखेँ,
अझ मान्छे के भयो होला न, कसरी हेर्न गएको न तलबाट।
मान्छे त केही भएको त त्यो त ख्याल गर्नु पऱ्यो नि, मान्छे केही भयो नि त यार। मान्छे केही हुन भएन साइकल त अब।
तिमीहरूले को थिए कि यस्तो बस्दै कस्तो बस्दै कुन्नी ठ्याक्क झऱ्यो कि।
हेर हेर साइकल चलाइ के भइरहेछ यहाँ? जाम पनि फेरि यहाँ यस्तो छ, हेर त।
उता गाडी खिच्न कस्तो गाडी है
यो तिनाउ खोलाको यस बगर, यो दक्षिणी भागको बगर, यो पूर्वी उत्तरी भागको यता छ है। यहाँनिरबाट यस्तो बाँध लगाइएको छ, किनकि यो बर्खाको समयमा यो पानीको बहावले बहाव रोक्नको लागि मात्र बनाइएको हो। र एउटा नदी यता गएको छ, एउटा नदी फेरि यता गएको छ, दुईवटा छुट्टिएको छ फेरि यहाँदेखि। यता फेरि यो मुस्लिम धर्मावलम्बीहरूको यो फेरि मस्जिद, यहाँ बिहान बेलुका यो हरेक प्रहरमा यो अल्लाह गाउने चलन छ फेरि। भनेपछि यो काम गर्न पर्फेक्ट भइयो भैया, काम गर्न, कबड्डी काम गर्न, कबड्डी काम गर्न डोर्याउन आयो भन्ने खै प्र्याक्टिस गरौँ त। अब यो त तालिम जस्तै भयो त। हेर लोटेला है लोटेला। अनि यो ऐतिहासिक जितगढी किल्ला, यहाँ यो के अरे यहाँ उजिर सिंहले युद्ध गरेको भन्ने यो ऊ छ यहाँ, यसको ऐतिहासिक मान्यता। र यता माथि नुवाकोट र यहाँको जितगढी किल्लामा युद्ध भएको थियो पहिला, सिद्धान्त छ यहाँ। र यता हाम्रो यो के स्कुल बोर्डिङ छ यतानिर। ठ्याक्कै यो ठ्याक्क हामी तिनाउ पुल अहिले पट्टि यो पार गरिसक्यौँ तिनाउ पुल हामी। र यता पर यो यताको यो यताको साइडमा हो, यहाँनिर माथि बुढो फुलबारी पर्छ, यता मैना बगर बस्ती भयो।
जाने हो
र मैले लगेको खिच्ने
दौडियो क्या। ए ससँग डराएर ओइ अर्को पनि छ।
माटो भयो त्यो भनेको कुन हो? यहाँनिर यत्रो अग्लो यो जितगढी किल्ला भन्छ यसलाई। यहाँ राष्ट्रिय झन्डा राखिएको छ टुप्पामा। त्यसपछि हामी यो बस्ती आइसकेका छौँ। एकदमै यो बुटवलको पुरानो बस्ती पनि हो यो। यहाँनिर एउटा मन्दिर बनेको छ।
ओ नयाँ मन्दिर
कुन मन्दिर? राधाकृष्ण मन्दिर के मन्दिर हो? कृष्ण मन्दिर हो के हो? पुल हो यो। विद्यार्थीहरू यति बेला पक्कै ट्युसन पढेर आयो होलान्। हामी यो तल फेरि यो के अरे गढी टोल आयौँ। राधाकृष्ण मन्दिर के अरे कामनेश्वर नमा भन्ने केरा बाजे भेट्यो फेरि आज बा। अब बाको अब केरा हामीले सधैँ खाइन्छ हामीले, त्यही भएर यो के भन्छ अम्बा भन्छ यसलाई। फाइनल्ली हामी चाहिँ अब बिस्तारै घर आइपुगिसकेका छौँ। हेर्नुहोस् गाइसहरू, साँझ परिसक्यो। साँझ परे पछि नै लैले याद आउँछ तिम्रो घरलाई। यो साइकल चलाउनु तालिम पुगेन।
हजुर त्यही हो।
पल्लो पारिबाटो
माथि
यति भयो। फेरि नारायण के मन्दिर रे है? के मन्दिर? नारायण मन्दिर होइन? यति बेला पूजा आरती भइरहेको छ। यता विद्यार्थीहरू भर्खर स्कुलबाट आउँदैछन् यति बेला।
मेरो नि थाहा।
एउटा रेड पेन,
पकेट चाहियो कि एउटा?
एउटा रातो चाहियो है, त्यो अलि कालो कालो मिसेको नै रातो चाहियो। डटमा हो खै दिन त एउटा 20 रुपियाँ दिन त। भाउ किन बढ्यो त यसरी फेरि?
त्यही त होला नि अब के कारणले
भाउ बढ्यो हेर।
अब पकेट लगाउने 50 रुपियाँ दिन्छ, पकेट लगाउने 50 रुपियाँ दिन्छ, फुटकर लगाउने एउटा लगाउने 15, दुईवटा लगाउने 25।
केरेर बाँच्ने हो त भन्छु। ल यो 10 रुपियाँ डट पेन ल 15 रुपियाँ के भन्नु अब, गाह्रो छ जिन्दगी, गाह्रो छ, गर्न सकिन्न, किनेर खान केही छोइसक्नु भएन। ल तपाईँको पैसा नि लाउनुहोस्।
ब्यागमा फोटो राख्नु एउटा सक्दैन।
रोड क्रस गर्न नसकेको अवस्थामा म रोड क्रस गर्दैछु। उहाँले फेरि आफ्नो कार्यभार सम्हाल्नु भएको छ।
भेट्छु भन्छ मात्र हिँडिहाल्यो नि।
ए भन्नु भन्नु।
होइन कि त्यो उसले लछ होइन, अब लगेर चाहिँ उसले चाहिँ बल्ल भोलि मलाई खबर गर्छ होइन।
ए
अब चलाउनु दिएछु कि आज त मैले, मेरो आफ्नो मान्छे हो।
ए
अब अप्ठ्यारो के पऱ्यो भन्दाखेरि तिमीलाई त्यति खर्च त्यसमा 400-500 आयो होइन।
ए
अब तिमीले 3 दिने भन्यौ, अब मलाई चाहिँ कति पनि नगद दिने भयो, तिमीलाई कति दिउँ भनेर त्यही सोध्नलाई मात्र हो कि। उसले त भोलि त जसरी
त्यही 2-3 सय घटाएर, 2-3 सय घटाएर दिन्न, 2-3 सय घटाएर दिन्न,
त्यो भएर चाहिँ नि अब तिमीलाई पनि असर पर्नु परेन, मलाई पनि असर पर्नु भएन कि त्यो भएर।
त्यो 2-3 सय घटाउनु त्यहाँबाट दिन्न त है।
ल ल ल, तिमीलाई चाहिँ मैले चाहिँ त्यो नगर्थ्यो, अहिले म गरिदिन्छ ल।
हुन्न र?
तिमीलाई मैले चाहिँ भोलि के भन्छ त्यसो एक दुई दिनमा खबर गर्छु है मैले।
ल सामान्य वार्तालाप,
भन्नु
सामान्य वार्तालाप हो कि अब के भन्ने त, अब हाम्रो व्यवहारका कुरा हुन्छन्। सोल्टी के गर्नु भएछ तपाईँले, यता हेर्नुहोस् त। हेरो उहाँ त बोल्नु न रहेछ। घन्टी भाँच्यौ नि यार साइकलको।
अनि फेरि न
फेरि त कहाँ पैसा हुन पऱ्यो र, पैसा गरिबी भएपछि पैसा 1 रुपियाँ छैन नि त, त्यो कौडी।
कति लाग्छ,
अब पैसा नभएपछि कहाँ अब त्यो
कति लाग्छ र फेरि भन्छ नि
250।
250 कसले दिन्छ त मलाई? कहाँ त मसित 250 कहाँ छ?
गोजामा हामीले त्यहाँ पानी जम्मा
वा 20 मिनट मासु पसल। हेर हेर हेर, ख्याङ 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 खङल्याङ खङल्याङ गर्दै आउनु छ सर।
बुढा
अहिले हाने चाहिँ के हेर, खुट्टै ख्याङल्याङ ख्याङल्याङ हेर, यस्तो दुःख यो प्राणी यो कस्तो हुन्छ।
के भयो तिम्रो?
अनि त्यस्तरी चाहिँ हान्दैन यार, मैले गल्ती गरेको छैन भने मैले केही गर्दैन फेरि प्राणीलाई, यिनीहरूलाई जनावरहरूलाई। अब बिहान बिहान साइकलमा हिँड्दा पछि लाग्छ नि तिमीलाई त, अब दबाई गर्नै पऱ्यो, अब तिमीले त पक्कै गल्ती, अब किन त्यो मान्छेको पछि लाग्ने, डराउनु दिने, घ्याउ घ्याउ गर्ने, नत्र एकदम अनुशासित तरिकाले बसिरहेछ नि, अब बाटामा हिँडिरहेछ नि, तर्स होइन, त्यस्तो तर्सनु त तर्सनु, तर उनीहरूलाई केही चोट पुऱ्याउनु मैले हान्ने ओर्ने चोट पुऱ्याउने गर्दैन।
उनीहरूलाई तर्साउँछु नि बरु।
यसो रमाइलो चाहिँ बेला बेला गर्छु म। स्माइल लेखेर चाहिँ यहाँ होइन, के त्यो स्माइल स्माइल हो कि भाइ कहाँ दुगुर्या यसरी। बालबच्चाहरू खेलिरहेका छन्, साना साना बालबालिका। हेर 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 हानेको कानको जाली उड्ला भाइ, झगडा गर्न हुँदैन नानी बाबुहरू।
म्याउ
के हो यो वन बिरालो जस्तो के हो यो? वन बिरालो जस्तो के हो यस्तो हिँड्ने राता बिखा,
दुखेछ रहेछ अझ।
राता बिखा हिँड्ने के हो फेरि यसरी? ब्लग होइन कि भ्लग, भ्लग भन्छ, भ्लग
पलक भन्नुभयो नि
भ्लग भ्लग
ल। यो उसो हो होलसेल पसल हो यो।
के हो? कहाँ होलसेल पसल होइन।
त्यो साइकलले मलाई कति हानेको नि।
हेरो सर, ए गुरु, ए तोरी, यहाँ फेरि के खोजेको छ? के खोज्छन्? जुम्रा हेर्छन् कि हेर्नु के हो? सिङ्गापुरे बाजे आज त हामी त चिकन झोल मोमो घिचेर आइएछ बाजे यार। ऊ खाएर आएपछि त अलिक अर्कै अर्कै बास्ना लाग्ने यार। ओके,
तँलाई कति हानेको नि।
म त कालु राम जस्तो देखिएँ मैले यार पँधेर आउँदा।
बिचमा नहिँड्थ्यौ
यताबाट बलियो लाइटिङ अलि देखिन्छ होला तर देखिन्न म। कलौटे आउने यार म त, मान्छे त कलौटे चाहिँ हो नि त। ए सुतेछ सुतु यत्रो हेर त यो। ए भान्जा, ए भान्जा, भान्जा, ए भान्जा, ए भान्जा। कान थाहा सुतेछन्। यिनी फेरि एउटा भान्जा हुन् कि नि, एउटा भान्जा बाइक चढ्यो भने यिनी माइलो भान्जा। ए भान्जा हेर्छ मामाले पैसा वैसा दिन्छन् कि यसो भनेर हो कि हेर्ने पनि। साइला भान्जा यहाँ छन्। भान्जा के छ? खान्छ यार मै हेर, खान नपाएर हो कि म्याउमा परेर हेर। ऊ पारी हिँडिरहेको छन् एउटा भान्जा फेरि, ऊ हिँड्दैछन् ख्याङ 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 गर्दै आएछन् ती। ए भान्जा हेर हेर, तिमी यति यसरी बिग्रेको यो ऊ भएर हिँडेको हेर,
आफूलाई कसले गर्नु भन्ला फेरि।
हौदारेर हिँड्ने आउँदा आउँदै रात पर्ने हेर न। झमक्कै रात पर्यो मेरो त। म त हरि देखिन्छु होला यो रात बिहान। फाइनल्ली हामी रुम पनि आइपुग्ने बेला भइसक्यो गाइजहरू। केही भन्नुहोस्, केही भन्न छ कि तपाईँको?
के भन्नु, घाउ भयो, घाउ भयो मलाई त।
लाइटिङ अलि राम्रो आएछ कि आमा।
ऊ त्यहाँ छ तेरो मान्छे।
भान्जा सुति खाने हेर। ए भान्जा, ए भान्जा, कौन भान्जा भने नि? उठ के उठ, उजेलो भयो।
फाइनल्ली हामी घर पनि आइपुग्यौँ। छैन
10 रुपियाँ दिन्थ्यो।
20 रुपियाँको ठ्याक्कै मैले के किनेको नि के ए बिउ किने बेलुका
एउटा 20 रुपियाँ छ क्या
छ। ए अँ यार,
दिएर 10 रुपियाँ कता रहेछ तेलको 10 रुपियाँ।
ए दिदी हिजोको तेलको 10 रुपियाँ लाउनु रे। Thank you thank you, पैसो पैसो प्राप्त भयो, पैसो पैसो पैसो। आज नयाँ साइकल, ए नयाँ हो कि फेरि बनाएर बिग्रेर साइकल बनाएको थियो। नयाँ साइकल मेरो राइड हान्दैछु म यसरी राइड। वा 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 वा, मेरो घर आयो फाइनल्ली। यो आलु।
उसलाई न मलाई।